बस्ती छ, ती बस्तीहरूमा उहाँले त्यो बसोबासको ठाउँमा उहाँले डोजर लगाउने काम गरेका छ। हो, त्यही रोग आज झापामा यही क्षेत्रमा आएको छ। तपाईँहरूले चिन्नु होला, सचेत हुनुहोला तपाईँहरूको अधिकारलाई रक्षा गर्नको निम्ति। अन्तमा एउटा सानो कथा भन्न चाहन्छु। कुरा के छ भने उहिले कुनै जमानामा एक छोरा दुई आमा भएछ। एक छोरा दुई आमा भयो, दुईटाले मेरै छोरा हो भन्छ। त्यो गाउँ सभामा छलफल गर्यो, कसको छोरा हो पत्तै लगाउन सकेन। त्यसपछि राजा चन्द्रगुप्त आदित्यकोमा पुग्यो। चन्द्रगुप्तले पनि छलफल गरे, भादरी सभा राखे, तर दुईटैले सशक्त दाबी गर्छन्, मेरो छोरा हो भन्छ दुवै आमाहरूले, तर कोही जन्मेको ठाउँमा गएको थिएन नि। त्यसो भएपछि लास्टमा राजाले एउटा चतुराई गर्यो, फेल हुन चाहँदैन त्यो राजाले भने, हे अनि जल्लादलाई बोलाए, हे जल्लाद खुँडा लिएर आऊ, अब दुईटाले मेरै छोरा हो भन्छ, आधी चिरेर दुईटै आमालाई देऊ। एउटा आमाले बिचबाट भन्छ, खबरदार, मलाई मरेको छोरो चाहिँदैन, मेरो मरेको छोरो मलाई चाहिँदैन, किनभने काटिसकेपछि मेरो छोरो मर्छ। भलै मैले उनको पौरुवा खान नपाउला, मैले बाटोमा देख्दा प्रेमले हेर्न पाउँछु, मेरो छोरो हिँडिराखेको छ भनेर देख्न पाउँछु। त्यसो भएको हुनाले मैले चाहिने मेरो छोरो मारेको छोरो मलाई चाहिँदैन, उसको आर्जन खान नपाउला, तर मैले प्रेमले मेरो आँखाभरि हेर्न पाउँछु, त्यो छोरालाई छोडिदिनु, उसैलाई दिनु भने। एउटा आमाले के भन्यो, मलाई आधी भए पनि ल्याऊ, किनभने मलाई आधी भए पनि चाहिन्छ भन्न साथ राजाले पत्ता लगायो कि आधी भए पनि चाहिन्छ भन्ने आमा डुप्लिकेट आमा हो। तपाईँहरू गरिबहरूले तपाईँहरू तरङ्गित हुने होइन, तपाईँहरू भूमिहीन सुकुम्बासीहरूले तरङ्गित हुने होइन। यो देशको सरकार चलाउने पार्टी नेकपा एमाले, जसले समृद्ध नेपाल सुखी नेपालको साझा गन्तव्यलाई किटानीका साथ अगाडि बढेको छ र गरिबहरूको मुक्तिको निम्ति अर्थात् तपाईँहरूको समस्यालाई निराकरण गर्नको निम्ति कानुन संशोधनको प्रयत्नमा छ नेकपा एमाले। उहाँले यो क्षेत्रबाट जितेर जानुभएपछि यो देशमा फेरि पनि कानुनलाई संशोधन गरेर त्यही कुराहरूबाट तपाईँहरूको ठाउँमा तपाईँहरूले पाउनु भएको निशाको आधारमा, नाप नक्साको आधारमा तपाईँहरूले लाल पूर्जा पाउँछ। त्यति मात्र होइन, सहरमा जुन 8 कट्टा जमिन पाउने कुरा थियो, तर तपाईँहरूको सहरमा अब तपाईँहरूले दुई क्याटेगोरीबाट जमिन पाउँछ, खेती गर्न पाउँछ, भनेको निम्ति पाउँछ। खेती गर्न पाउनेहरूले त्यसलाई 10% राजस्व तिर्नुपर्छ भने अव्यवस्थित साथीहरूले घर बनाउने निम्ति जम्मा 5%, योभन्दा अगाडि प्रचण्डको पालामा 8देखि 200% थियो। त्यसरी गरिबहरूलाई बार्गेनिङ गर्ने र गरिबलाई ठग्ने खालको योजना बनाउँथ्यो। तर त्यो कुरोलाई श्रद्धेय अध्यक्ष पार्टीको तत्कालीन चाहिँ प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले यो हुँदैन भनेर उहाँले त्यो मन्त्रालयका भूमि व्यवस्था मन्त्रालयका सचिव र मन्त्री समेतलाई राखेर आज यो चिजलाई फाइनल गरेर तपाईँहरूको बीचमा 5 र 10%को कुरा कानुनमा किटानी गरेको व्यवहार म जानकारी गराउँदै तपाईँहरू नहल्लाइकन नहल्लिकन तपाईँहरूको बीचमा डुप्लिकेट आमा भएर आएका मान्छेहरूलाई चिन्नुहोस् र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई यो क्षेत्रबाट, यो 2 नम्बरबाट तपाईँले भारी मतका साथ विजय गराउनुहोस्। तपाईँहरूको मुद्दा समाधान भएन भने मैले यो आन्दोलनमा 20 वर्ष हिँडेको छु, तपाईँहरूको साथी म बस्छु र तपाईँहरूको यही ठाउँमा आएर मैले आत्महत्या गरिदिन सक्छु, किनभने तपाईँहरूको यो मुद्दालाई समाधान गर्न नेकपा एमाले बाहेक कोही छैन। र तपाईँहरूको यो ठाउँमा आएर मैले, मेरो नेताले, मेरो पार्टीले त्यो काम गरेन भने यही ठाउँमा आएर आत्महत्या गरेर मेरो प्राण त्याग्छु। यहाँ सबैको जय होस्। धन्यवाद।